महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्र के के चलिरहेको छ त, जिहन्दी आन्दोलन कहाँ पुग्यो, यी सम्पूर्ण विषयमा उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, त्यसैले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। टोपबहादुर रायमाझीले भने म कारागार फर्कन्छु। गौर कारागारबाट भएका 52 जना कैदीबन्दी पक्राउ। जेएनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 34 पुग्यो। राष्ट्रपति अभिभावकत्व छलफल गर बालेनले किताब प्रश्न पारे बृहत नागरिक आन्दोलन। किन नेतृत्वविहीन बन्यो जेएनजी आन्दोलन, यसबारेमा पनि केही तपाईहरूलाई हामीले जानकारी दिनेछौँ। तीन कुनेमा 2 जना मृत फेला। भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गर्न सबै एकबद्धता हुनु पर्दछ, काङ्ग्रेस मन्त्री उपाध्याय। प्रदर्शनकारीले आगोजानी गरेको विशाल ग्रुपको गोदाममा पनि एक शव फेला परेको छ। काठमाडौँ उपत्यका सहित देशभरको जनजीवन क्रमशः सामान्य बन्दैछ। नेपालबाट भागेर 12 जना कैदी भारत पस्न खोज्दा पक्राउ परेका छन्। जेएनजी आन्दोलनलाई शिशिर खनालको 4 सुझाव। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको भिड बढ्यो र बैंकहरूले पनि दिउँसो 2 बजेसम्म सेवा दिन भनेकोमा आजको लागि भने भइसकेको छ। यही संविधान टेकेर अघि बढ्न अनुरोध गर्दछु। गगन थापा, संसद भङ्ग गर्नु हुँदैन, देश रित्तिन सक्छ, रित्तिन दिनु हुँदैन, सीके राउतको भनाई। राष्ट्रपति पौडेल र प्रधान सेनापति बीच संवाद सुरु। प्रस्तावित प्रधानमन्त्री सुशीला कार्की को हुन्, यसबारेमा पनि जानकारी दिनेछौँ। व्यापारिक घरानबाट आक्रमणपछि निजी क्षेत्रमा पनि त्रास बढिरहेको छ। अब आन्दोलन होइन, देश जोगाउनतिर लाग्नुपर्नेछ। र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। जेएनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 34 पुगेको छ। जेएनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 34 पुगेको छ। स्वास्थ्य मन्त्रालयले पछिल्लो विवरण अनुसार देशभरका विभिन्न अस्पतालबाट लिएको विवरण अनुसार मृतक हुनेको संख्या 34 पुगेको छ। त्यस्तै देशभर विभिन्न अस्पतालमा 1368 जना घाइते उपचार भइरहेका छन्, जसमध्ये 321 जना अस्पताल उपचाररत भइरहेका छन्। हालसम्म 949 जना डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। सामाजिक सञ्जाल बन्द र शासकीय अस्तव्यस्त विरुद्ध जेएनजीले गरेको आक्रमण प्रदर्शनमा प्रहरीले दमन गरेर गोली चलाएको थियो। मन्त्रालयका अनुसार काठमाडौँको सिभिल अस्पतालमा 6, राष्ट्रिय ट्रमा सेन्टरमा 8, भेरी अस्पतालमा 5 जना र एभरेस्ट अस्पतालमा 3 र प्राइलाइस अस्पतालमा 3, केभिमी अस्पतालमा 2, बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा 2 जना गरेर यति बेला अस्पतालहरूमा पनि त्रिवी शिक्षण अस्पतालमा इलाकाहरूमा सबैमा अस्पतालहरूमा एक एक जनाको मृत्यु भइसकेको छ भने टोटल 34 जना पुगिसकेका छन्। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि प्रदर्शनकारीले घेरा तोडफोड र आन्दोलन गर प्रहरी बीचको झडपमा यो सबै हुन पुगेको हो। झडपमा प्रहरीले अनुसन्धान नगरिकन अन्धधुन्द गोली प्रहार गरेको थियो। त्यस क्रममा घाइते भएकाहरूलाई प्रदर्शनकारीहरूले अस्पताल पुर्याएका थिए। कतिपयको बाटैमा, कतिपयको अस्पतालको क्रममा उपचारको क्रममा मृत्यु भएको थियो। टोपबहादुर रायमाझीले भने म कारागार फर्कन्छु। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागारमा रहेका अहिले निस्केका टोपबहादुर रायमाझीले आफू कारागार फर्कने तयार रहेको बताएका छन्। कारागार प्रशासन स्रोतका अनुसार रायमाझीले टेलिफोन सम्पर्क गरी आफू कुनै पनि कारागार फर्कन रहेको बताएका छन्। आफू जति बेला भन्यो त्यति बेला कारागार फर्कने बताएका हुन्। रायमाझीले नै आफू आउन तयार रहेको बताए पनि अहिले नजान उनीहरूलाई कारागार स्रोतले नै बताएको छ। ठिक छ, हाम्रो सम्पर्कमा रहनुहोला, परिस्थिति सबै मिलेपछि खबर गर्छौँ भनेर भनेका छौँ, कारागार प्रशासन स्रोतले बताएको छ। रायमाझी सुन्धारा स्थित केन्द्रीय कारागारमा थिए। 3800 कैदी बन्दी रहेको यो कारागारबाट 3300 जति फरार भइसकेका थिए। सुन काण्डमा मुछिने नाइके चुडामणि उप्रेती गोरे पनि फरार भएका थिए। यसरी फरार भएका मध्ये केही कैदीबन्दी भने कारागारमा फर्किएका छन्, केही फर्कने क्रम रहेको बताइएको छ। भुटानी शरणार्थी काण्डकै कारागारमा रहेका पूर्व सचिव टेकनारायण पाण्डे पनि आफू कारागारमा फर्कन तयार रहेको सन्देश कारागार प्रशासनलाई बताएका छन्। नखु कारागारबाट निस्केका कैदीबन्दीहरूले मंगलबार राति 10 बजेतिर आएर सुन्धारा तोडफोड गरेको सुरक्षा स्रोतले बताएको छ। त्यसपछि सुरक्षाका लागि खटिएको नेपाल प्रहरी त्यहाँबाट भागेर आर्मी हेडक्वार्टर पुगेको थियो अनि बल्ल नेपाली सेना कारागार पुगेको थियो भने त्यतिन्जेलसम्म करिब 3300 कैदीबन्दी फरार भइसकेका थिए।
राष्ट्रपति, प्रधान सेनापति र सुशीला कार्की बीच त्रिपक्षीय वार्ता तयार भएको छ। अहिले त्रिपक्षीय वार्ताको तयारी भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति शोकराज सिंगदेल र पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बीच वार्ता हुने तयारी भएको छ। अहिले वार्ता स्थल सुशीला कार्की आइपुग्न बाँकी रहेकाले कार्की आइपुग्ने बित्तिकै वार्ता सुरु हुने समाचार स्रोतले बताएको छ। जेनजी समूहको साझा समर्थनमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने बारे सेनाको मुख्यालय जङ्गी अड्डामा वार्ता सुरु भएको छ। अन्तरिम सरकार गठनका लागि राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोक राज सिंगदेल र पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बीच छलफल सुरु भएको छ। यो वार्ताले अन्तिम सरकार कस्तो बनाउने निर्धारित गर्ने अपेक्षा गरिएको छ। आन्दोलन जेनजी समूहको सुरुमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई अन्तरिम सरकारको नेतृत्वको लागि रोजेको थिए, तर बालेनले यो जिम्मेवारी लिन तयार नभएपछि उनीहरूले सुशीला कार्कीलाई रोजेका हुन्। कार्कीको नाममा मेयर शाहले पनि समर्थन गरेका छन्। अहिलेको वार्तापछि सरकारमा जाने अन्य नामहरूको विषयमा समेत छलफल हुनेछ। छलफलमा जेनजी प्रतिनिधिहरूसँगै मेयर बालेन शाह पनि सहभागी हुने अपेक्षा गरिएको छ। भाटभटेनीका 21वटा शाखामा क्षति पुगिसकेको छ। कहाँ कहाँ कति भयो त? मङ्गलबार आन्दोलनका क्रममा भाटभटेनी सुपरमार्केटका 28 मध्ये 21वटा शाखामा क्षति पुगेको छ। भाटभटेनीका प्रतिनिधि पानु पौडेलका अनुसार यी शाखाहरूमा प्रदर्शनकारीले चोरी, तोडफोड र आगजनी गरेका छन्। 12वटा शाखामा लुटपाट पनि आगो झोसिएको छ भने 9वटामा तोडफोड र लुटपाट गरिएको छ। देशभर छरिएका 7वटा शाखामा मात्र कुनै क्षति भएको छैन। क्षति भएका भाटभटेनीका कर्मचारीहरू बिहिबारबाट सरसफाइमा जुटेका छन्। पुरै ध्वस्त छ। आजदेखि हामी सरसफाइमा लागेका छौँ, फेरि सम्हाल्ने प्रयास गर्दैछौँ, सफाइमा जुटेका कर्मचारीहरूले बताएका छन्। यसअघि 2081 चैत 15मा दुर्गा प्रसाईको नेतृत्व गरेको आन्दोलनमा पनि कोटेश्वरको भाटभटेनी तोडफोड र चोरी भएको थियो। त्यो बेला भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले आफ्नै र सबै कर्मचारीको मन दुखेको बताएका थिए। त्यो बेलाको भएको 80 लाख रुपियाँको क्षति नै ठूलो थियो, तर अहिले क्षति अकल्पनीय भएको छ। व्यवसायीको मनोबलमाथि नै निर्मम प्रहार भएको कर्मचारीहरूले बताउँदै आएका छन्। भाटभटेनीका अनुसार उनले वार्षिक 31 अर्ब रुपियाँभन्दा बढी व्यापार गरेर नाफा कमाएको छ, तर त्यो नाफाको ठूलो हिस्सा सामाजिक उत्तरदायित्वमा खर्च गरिएको हो। भाटभटेनीले मात्रै होइन, यसपालि आन्दोलनमा धेरै रोजगारी दिने ठूला कारोबार गर्ने अधिकांश व्यापारिक घराना निशानामा परेका छन्। चौधरी ग्रुप, IMF group र गोल्छा ग्रुप, शङ्कर ग्रुप र बहुराष्ट्रिय कम्पनी सबैमा तोडफोड गरिनुका साथै धेरैमा आगो झोसिएको छ। रासपा नेता शिशिर खनालको आह्वान, संविधान जीवित राखेर नयाँ सरकार गठन गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनालले संविधान जीवितै राखेर नयाँ सरकार गठन गर्नुपर्ने बताएका छन्। 2 दिनको प्रदर्शन र त्यसपछिको परिस्थितिबारे जेनजीलाई सम्बोधन गर्दै खनालले बिहिबार विज्ञप्ति सार्वजनिक गरेर संविधानलाई जीवित राखेर सरकार गठन गर्नुपर्ने बताएका छन्। श्रीलङ्कामा केही वर्ष अगाडि तत्कालीन शासकहरूलाई जनआन्दोलनले भाग्य बाँध्न पराएको थियो भने भागाभाग भइसकेको थियो। संविधानलाई भङ्ग पारेर नयाँ सरकार बनाइएको थियो। चुनावपछि नयाँ र सापेक्षिक रूपमा युवाको नेतृत्व स्थापित भयो, उनले बताएका छन्। खनालले निषेधको रूपमा राजनीतिक भ्रममा नपर्न पनि जेनजीलाई आग्रह गरेका छन्। सबै पक्षसँग संवाद र सहकार्य मार्फत समाधान खोजौँ, उनले भनेका छन्। पद र शक्ति क्षणिक हुन्, त्यो भन्दा महत्त्वपूर्ण व्यक्तिगत, सामूहिक र राष्ट्रिय सुरक्षाको विषय छन्, उनले भनेका छन्। उनले संविधानमा केही परिवर्तन आवश्यक भएको तर त्यसको प्रक्रिया जनताको प्रतिनिधिले गर्नुपर्ने बताएका छन्। जो निर्वाचन संविधान सभाले बनाएको संविधान संशोधन जनताको प्रतिनिधिहरूले नै गर्ने प्रक्रियाबाट मात्र गर्ने अडान राखौँ। लोकतन्त्र त्यही हो र त्यसैलाई लोकतन्त्र भनिन्छ। उनको हिस्साबाट प्राप्त शक्ति लामो नजाने पनि बताएका छन्। जति नै बलियो देखिए पनि हिंसाबाट प्राप्त शक्ति लामो जाँदैन। सामूहिक हिडिङ र त्यसको अहिंसाको बाटो नै हाम्रो बाटो हुनुपर्दछ। आन्दोलनमा मारिएका वा घाइते भएका मात्र होइन, गाउँ गाउँमा घर जलाइएका परिवारको संरक्षणको जिम्मा पनि हाम्रो हो। यो आवाज पनि हाम्रो हो, हामीले बनाउनु पर्दछ। 65 संस्था र अभियानको संयुक्त विज्ञप्ति, संवैधानिक व्यवस्थाभित्र रहेर सरकार गठन गर्नुपर्दछ।
65 संस्था र अभियानले संयुक्त विज्ञप्ति मार्फत संवैधानिक व्यवस्थाभित्र रहेर सरकार गठन गर्न अपिल गरेका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै जेनजी पुस्ताको भावनालाई समेत सम्बोधन गरी सरकार गठन गर्न र विधिको शासन लागू गर्न उनीहरूले अपिल गरेका छन्। नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको सम्मान गर्दै अहिलेको परिवर्तनको मागलाई सम्बोधन गर्न विद्वान र हाम्रो देशको संवैधानिक व्यवस्थाभित्र रहेर जेनजी पुस्ताका भावनालाई समेत सम्बोधन हुने गरी सरकार गठन र विविधताको शासन लागू गर्न हार्दिक अपिल गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। अहिलेको अवस्था वार्ता, संवाद र छलफल गर्न नागरिक समाजले सहजीकरण गर्ने पनि अनुरोध गरिएको छ। त्यसैगरी राजनीतिक सङ्कट र आन्तरिक द्वन्द्वतर्फ बढ्ने र अन्तर्राष्ट्रिय हस्तक्षेप हुनेमा सचेत रहन ध्यान आकर्षण गराइएको छ। यही संविधानमा टेकेर अघि बढ्नुपर्छ, नागरिक अधिकार खोसेको कसैले पनि स्वीकार गर्दैन, गगन थापाको टिप्पणी। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अहिलेको संविधानको निरन्तरता हुनुपर्ने बताएका छन्। यही संविधान टेकेर अघि बढ्नुपर्ने उनको भनाइ छ। बिहिबार एक भिडियो सन्देश सामाजिक सञ्जाल फेसबुकमा राख्दै थापाले भनेका छन्, यो संविधानको अन्तरकालमा रहेर यसबारेमा तपाईँहरूलाई राम्रैसँग थाहा छ होला। यस विषयलाई मध्यनजर गरेर सबैजना मिलेर र यस संविधानभित्र रहेर सबै सरकार बनाउन गगन थापाले अनुरोध गरेका छन्। तपाईँहरूले नै सम्हाल्नुपर्छ, बिग्रन दिनु हुँदैन। उनले भनेका छन्, म माफी माग्न चाहन्छु, हामी सुध्रिने मौका दिनुहोस्, हामी सुध्रनेछौँ। तर त्यो भनिरहँदा तपाईँहरूले अहिले सरकार सञ्चालन गर्न लाग्नु भएको छ, तपाईँको हातमा सरकार छ, त्यसलाई ध्यान दिनुहोला।